नेकपा बहुमतको प्रेस वक्तव्य, चुनाव प्रहसन सुशासनको आशामा फेरि धोका।
नेपालमा वैज्ञानिक समाजवादी सत्ता, जनताको सत्ता, जनसत्ता, जनसंविधान स्थापित भएर जानेछ।
दर्शकवृन्दहरू नमस्कार, रोचक सञ्चारमा यहाँहरूलाई स्वागत छ। नेकपा बहुमतले आज एक प्रेस विज्ञप्ति जारी गर्दै भदौ 23 र 24मा भएको नवयुवा विद्रोहपछि गठन गरिएको अन्तरिम सरकारले घोषणा गरेको संसदीय चुनाव पार्टीले प्रहसन भनेको छ। पुरानो भ्रष्ट सत्ता प्रणालीलाई नयाँ अनुहारमा दोहोर्याएको आरोप लगाएको छ। पार्टीले सुरुदेखि सर्वपक्षीय सम्मेलन, संयुक्त सरकार र संविधानमा अग्रगामी परिवर्तनको अपिल गरेको थियो, तर राजनीतिक दलहरूले जनताको चाहना बेवास्ता गर्दै पुरानो कुशासन जारी राखेको दावी गरिएको छ। महान जनयुद्ध र पहिलो संविधान सभाबाट उत्पन्न जनअपेक्षा विघटनसँगै अपहरण भएको छ। दोस्रो संविधान सभा चुनाव पार्टीले बहिष्कार गरेको थियो। फागुन 21सम्म 37 जना कार्यकर्ता गिरफ्तार भए, तर पार्टीले उनीहरूको तत्काल रिहाईको माग गरेको छ। केही स्थानमा रित्ता मतपेटिका फिर्ता पठाइयो। 50% भन्दा कम सहभागिताले सत्ताको वैधानिकतामाथि प्रश्न उठाएको नेकपा बहुमतको दावी छ। चुनावको प्रारम्भिक सङ्केतले काङ्ग्रेस, एमाले र माओवादीप्रति जनताको असन्तुष्टि देखाएको छ। पार्टीले चेतावनी दिएको छ, पुरानो सत्ता, संविधान र अर्थ प्रणाली कायम राखेर नयाँ परिणाम असम्भव भएको बताएको छ। पार्टीले विश्वव्यापी राजनीतिक आर्थिक सङ्कटको समयमा राष्ट्रिय एकता, जनअधिकार, सुनिश्चितता र वैज्ञानिक समाजवादको दिशामा अघि बढ्न सबैलाई आह्वान गरेको छ।